दाल छ यत्रो कसरी खानु, अघि पनि खाएको सबै। ए ला, यसलाई कसरी लानु?
एकछिन एकछिन जुत्ता खोल्नुपर्छ।
एकछिन एकछिन दाल बोकेर लान्छु।
बोला छ नि, बोला
के गर्नु?
तैँले मिलेन हो।
तैँले सिलिपिटी खेलेको भए पो मैले पो खेलेको छु त।
यहाँ सबैजना खेल्ने खेल्ने, म मात्रै खेलेको रहेन। घुम त मेरो छोरी चाहिँ
सबैजना
बोला।
गएको।
Everyone, welcome back to my YouTube channel. अनि आजको न्यू डे न्यू ब्लगका साथमा म उपस्थित भइसकेकी छु। मेरो छोरीको आउटफिट चाहिँ यस्तो छ होइन, भन्दा पनि अब चाहिँ हामी कहाँ जाँदैछौँ भनेर तपाईँलाई देखाउँछु। म पनि रेडी भइसकेको छु अनि अब त्यहाँ छु। अनि हामी चाहिँ यही आज मङ्गलबारे जान्छौँ होइन यस साइकलमा। अनि रायल चाहिँ त्यो बोक्नु हुँदैन, लुकाएर जाने फेरि हुँदैन नि।
नै लाग्ने हो।
ला अब के गर्नु, मेरो छोरी चाहिँ लग्छु भनेर जिद्दी गर्दैछ। अब म हुँदैन भन्दैछु, सङ्गति जाँदा लानु मान्दिनन्, हुँदैन लानु। यहाँ हेर्नु है गाइस, यो रायल कति ज्ञानी हुनुहुन्छ भनेको मान्नुहुन्छ है गाई। छोरी चाहिँ यस्तो हुनुभएको छ। आज चाहिँ मैले रायललाई गुडिया जस्तै सिलाएर ल्याइदिएको। अब चाहिँ गाइस हामी जाँदैछौँ होइन, हामी चाहिँ बाटोमा छौँ। मेरो छोरी चाहिँ हेर्नु होला रुँदैछिन् पछाडि बसेर, तर ज्ञानी छिन् ऊ चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ यहाँनिर, म भरे देखाउँछु है पुगेर। अहिले चाहिँ हामी यहाँनिर मङ्गलबारेमा आएर उत्र्यौँ होइन, तर कहाँ हो घर कन्फ्युज छु, अब फोन गर्छु, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले एउटा यो लग्छु, एउटा झोला दिनु। अब चाहिँ मैले एउटा चिसो लिएँ है गाइस, यो चाहिँ पास्टरनी आमाहरू लगिदिनु पर्यो भनेर, अरू त केही छैन गाइस। अब चाहिँ मैले कोसेली भनौँ कि के भनौँ हौ किने, अनि जान्छु घर चाहिँ त्यहीँ रहेछ, मैले सोधेँ, फोन आइसकेको छ। अब चाहिँ जानुपर्ने हुन्छ, म पुगेपछि देखाउँछु ल। पुगेँ यहाँ पास्टरनी आमाकोमा। यहाँ यस्तो रहेछ, यहाँ तपाईँको रुम हो यो?
मेरो रुम चाहिँ निकाल्दै म लाइभ भइरहेको
प्रार्थना जय मसी, राल जय मसी गर।
म त टोक्यै रहेछु नि।
अघि रेडी भइसक्नु भएछ, कुद्दै कुद्दै आएको।
बस्नु न हौ,
कति राम्रो नि यहाँतिर त।
के गर्नु जङ्गल गाडी।
उयो मलाई त यस्तै मनपर्छ त नि, यस्तै मनपर्छ हौ मलाई त।
बस्नु न,
हुन्छ,
खै
यहाँ चाहिँ यस्तो राम्रो रहेछ यहाँबाट हेर्दाखेरि, हावा आउँछ होला है यहाँ त, कति बनाउँदै रहेछ। जय मसी।
यो पनि बोक्नु नानीहरूले खान्छ अहिले भरे। त्यो तल तल बिरुवा खाना बोलिरहेको छ।
अब चाहिँ हामी निक्लेको है गाइस। यहाँनिर बहिनीहरू नानीहरू जाँदै हुनुहुन्छ, भेट नभएको। अनि आज चाहिँ हामी यता सङ्गति जाँदैछौँ, बोलाउनु भयो पास्टरनी आमाले। यहाँ हामी सबैजना भेला भएको छौँ अनि एकदमै रमाइलो भएको छ, भेट्न पाइयो, यता सङ्गति जान पाइएको छ।
खोलासम्म। अँ ए भरे
ए सबैजना यहाँ ए प्याकिङ प्याक हुनुहुन्छ है गाइस। यहाँ गाडीहरू आउँदैछ त्यहाँबाट आएको। अनि
अँ त्यहीसम्म मात्रै नि, हामी खोला तल जान्छौँ पारिपट्टि।
अब चाहिँ हामी सफारीमा जाँदैछौँ है।
उता चाहिँ खिच्नु न, उताको बाइकमा फर्को फर्का खानु
अस्ति अघि
हो, यसरी हिँड्नुपर्छ। बाटै थाहा पायो भने
यहाँ खिच्न लगाउँदै हुनुहुन्छ होइन, जाँदैछौँ हामी चाहिँ।
हो त। यो दाइको घर तपाईँको चाहिँ कहाँ हो सफारी हो दाइ कि भाइ? तपाईँको कहाँ हो तपाईँ?
यहाँ बाइकमा सरर जाँदै हुनुहुन्छ है।
मगलारी।
कस्तो राम्रो रहेछ यहाँ चाहिँ जङ्गल। म यहाँको ठाउँ देखाउँछु, कस्तो दामी लाग्यो क्या मलाई अस्ति आउँदाखेरि। अस्ति आएको थियौँ अनि अहिले चाहिँ
म त यहाँ भर्खरै नयाँ हो।
यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ है गाइस, हेर्नु होला।
मम्मी तपाईँलाई थाहा छ? होइन, कहाँ छ एटिएम?
ए अस्ति आएको थियौँ तर त्यति बेला देखाउन पाइएन,
पैसा छैन म त यहाँनिर भण्डारीको छेउमा छ। मम्मी
आज चाहिँ म देखाउँछु। यहाँ चाहिँ शिरीषको फुल रहेछ,
के अरे धेरै वर्ष भयो नगएर। ए यहीँ रहेछ त एटिएम त।
यहाँनिर आँपहरू यस्तो रहेछ।
सुनको हो
यहाँ चाहिँ अस्ति हामी हिँड्दै आएको थियौँ।
प्रभुको रहेछ। खै त अब यहीँ 200 रुपियाँ तिर्नुपर्ने भयो त।
टिएममा जाँदै हुनुहुन्छ पास्टरनी आमा चाहिँ।
अनि छोराछोरी हो के गर्नु।
त जन्मिनु त कति 2-3 वर्षको तर हुन्छ नि, तर मलाई हुँदैन होला हौ त्यो कस्तो।
मन चाहिँ लागेको छ एकचोटि। यहाँ चाहिँ
यही बाटो
यो
कलेज छ, मदन
गएँ
बाटो चाहिँ धेरै भिड हुन्छ छोरी, तैँले मलाई लिनु खोज।
भण्डारी
होइन, यहाँ सुन न, यहाँदेखि गएँ सिधै गएँ सिधै गएँ सिधै गएँ सिधै गएँ, अनि त जब मोटो पानी खोला आयो नि, त्योभन्दा पनि सिधै गएँ, फेरि मैले के पो लिचीको बोट देखेँ, त्योभन्दा पनि
यस्तो जङ्गल घारीमा हिँड्दैछौँ हामी। अब चाहिँ हामी
ए
बिस्तारै उठाउनुपर्छ।
लु के लु दुईवटा बोका त छोरा, त्यसले त डुब्छ होला यो त गिटारसँग।
लु आऊ। अब चाहिँ हामी यहाँ आइपुग्यौँ खोलामा।
होइन यति नै हो नि त, यति नै हामी त पुगिहाल्छौँ नि।
हाम्रो दाइले यहाँसम्म ल्याइदिनु भयो सफारीमा।
जुत्ता चाहिँ खोल्नुपर्छ है प्याजी।
यहाँबाट अन्त नि यताबाट हो।
यता आऊ, खोला होइन र, यता हिँड्ने बाटो। ल ल ल बाबु ल।
धन्यवाद तपाईँलाई, जे भए पनि। अब चाहिँ हामी गएको। ला उनीहरू त पर पर पुगिसक्यो।
बिस्तारै हिँड्ने ओइ।
खोलामा रायलाई बोक्नु सक्दैनौ होला।
पुग्यो होइन, यस्तै शीतल होइन हिँड्दै आउनै घर।
कति राम्रो नि, मलाई त जङ्गल घारी मनपर्छ त के भएको, गाउँमा बसेर होला यस्तै बाख्रा चराउनु, यहाँ वस्तु चराउनु पालेर होइन।
त्यहाँ हेर्नु न मेरो एलिसालाई कति पुरा केटाकेटीमा माया गर्छ नि।
तलै त्यो यहीँनिर त मान्छे पोल्न ल्याउँछन् नि
यो बोक्रा खोला। ओ यो होइन नि, यहाँ बोकाउँदैन
अनि।
परकोमा पो त यो बोक्रै।
तर हाम्रो राईलाई कति राम्रो देखिएछ नि त्यसले,
ओइ जुत्ता खोल्नुपर्छ है भाइको।
दुईवटा कट्टु होइन, अनि त्यो सिलाइदिएको क्या।
कति राम्रो, कति मजा सिलाउनु भएको त बहिनी। भोलि पर्सि सिक्नु नि, मलाई जामा बनाइदिनु ल गर्मीमा।
ल
त्यस्तै फुल भएको यस्तो तेरो हातमा यस्तो पिरिपिरी भएको क्या, सँगति आउँदा नि लाउनु।
ल ल
ओइ त्यसरी नहिँड्न, फोहोर हुन्छ।
रायलाई म बोकेर लैजान्छु। ला यहाँ त गहिरो छ त। अब हामी यो ठुलो खोला तर्न आँटेको छौँ होइन।
त्यहाँ राखेर खै भयो।
अब चाहिँ जाँदै हुनुहुन्छ पास्टरनी आमा, भाइ बहिनी चाहिँ तरिसक्नुभयो।
दिदीले मलाई फुल दिनुभयो।
अब हामी जान्छौँ।
दिदीले मलाई फुल।
हो वा thank you भनेको खै त,
म लड्छु खोलामा।
thank you दिदी भन्नु पर्दैन, लड्छौ है खोलामा।
म त लड्छु माटामा।
ला
म त लड्छु माटामा।
म त जुत्ता बोकिवरी जान्छु अब त।
जुत्ता बोकिहाल्यो।
लु हिँड। हो दिदीसँग त मजाले हिँड्यो, अस्ति त घाम भएर पनि होला रुँदै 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 हिँडेको। शान्ति आमाले बिस्तारै समात्दै ल्याउनु भएको। अनि
यहाँ चाहिँ एउटा पुल बनाउनु पाए हुन्थ्यो,
फाइनली हामी ठुलो खोला तरिसक्यौँ।
त्यहाँ पुल बनाउनु पाए पनि हुन्थ्यो।
त्यही त नि,
चर्चलाई चर्चहरू पनि
कस्तो राम्रो जग्गा क्या यतातिर, मतलब आनन्द शान्त होइन, सुनसान, भैँसीहरू पालेर बस्दा पनि हुने।
शान्ति। माथि पास त कस्तो हिउँदोमा त फेरि केही हुँदैन नि पानी, त्यतिकै हिउँदोमा त कति मजा।
अब चाहिँ प्रार्थनाले गिटार लिएर आउँदैछिन्। ए प्रार्थना अरे एलिसा, प्रार्थना र रायल चाहिँ ऊ माथि। फाइनली हामी चर्च आइपुग्यौँ यहाँनिर।
आऊ है, हात खुवाइदिनु।
अब चाहिँ खोइ यहाँ हेर त, खोइ त्यो गिटार चाहिँ गाइस तपाईँहरूलाई काँक्रा यहाँ हेर्नुहोस् है, काँक्रा यहाँनिर यस्तो काँक्रा खेती गरेको छ, भरे देखाउँछु ल।
मेरो अभिवादन, जय मसीह।
जय मसीह।
आजको हामी आराधना समाप्ति हामी सुरु गर्न गइरहेछौँ।
यहाँ चाहिँ के खान आँटेको छौँ
त्यहाँ हेर्नु न छोरीले हौ, यहाँ भिडियो गर्नु न रायलको मम्मी।
किन ढिलो गरेर
यहाँ? हजुर ए
त्यहाँ हेर्नु न छोरीले के गर्दैछ।
त्यहाँ पनि जान्छ, त्यहाँ पनि फेरि
यहाँ मेरो छोरीलाई चाहिँ चक्लेट अड्केर यहाँनिर घाँटीमा के भयो, त्यहाँ अड्क्यो,
कर लिएर आयो भाइले के पनि छोडेर
छैन उसले त्यस्तो फिल भएको नि,
गयो त
गरेको रहेछ।
गए पनि त्यो
गयो।
अब 30वटा हुन्छ,
अबदेखि खाने कि नखाने?
एक बिघा, अनि फेरि अनि भरेर लिएर आयो।
नखाने अरे। अब चाहिँ हामी यहाँ चाहिँ यस्तो राम्रो छ है, काँक्रा देखाउँछ काँक्रा।
कति रहेछ?
अस्ति त कति थियो नि काँक्रा। यहाँ चाहिँ काँक्रा छ है गाइस, हेर्नु है गाइस, यहाँनिर चाहिँ काँक्रा खेती गरेको छ, करेला खेती रहेछ होइन, यस्तो रहेछ। अब चाहिँ हाम्रो चाहिँ सेवा सिद्धिएर हामी चाहिँ यहाँ खानेवाला छौँ। यी काँक्रा लोकल पो रहेछ कि क्या हो, लोकल काँक्रा पो रहेछ त। सबैजना बस्नुभएको छ।
मेरो छोरीलाई चाहिँ घाँटीमा चक्लेट अड्क्यो। यहाँ फर्स्ट हुनुहुन्छ।
औ के छ खबर?
दुखो रायल, दुखो रायल भुजा हाल्नु न।
ए भुजा पनि साथ लाउनु नि यिनै।
यहाँ चाहिँ चटपटे बनिँदैछ। मेरो छोरीलाई चाहिँ एक्कासी चक्लेट अड्केर गाइज।
एक दुईवटा काँक्रा त थियो होला नि यहाँ, अब भाइहरू छैन अहिले कोही पनि,
ला सबै रात।
ए यहाँ त थियो होला नि भाइहरू हुनुहुन्न।
भाइहरू छैन, त्यहीँ हेरेको बोसमा छैन।
यो चाहिँ कसको हो यो काँक्रा?
यो अर्कै हो, एक यता उनीहरूको यो जग्गा भनेको मकैबारीवालाको।
गिलास पनि ल्याउनु ल। सुन्नुभयो बाबा?
बस लु।
मेरो नानीलाई चिसो पानी ल है त, डह्रो समाउनु है नानी, पोख्यो पोख्यो अब पोख्यो पोख्यो। सासु मामा लिनुहुँदैन, एउटा हातले भयो है।
साथी साथी हुन्छ नि त अहिले उनीहरू।
ए भयो त, यहाँ टेकिस् न, यहाँ टेकेर जम्प गरिस्।
अँ टेकेको छैन, दे न दे, टेकेको छैन।
मेरो छोरी चाहिँ पर बसेर खाँदैछ।
त चाहिँ बहिनीलाई
ए कि त मैले हेरेको छुइनँ जतिकै
के खालको गेम हो यो?
त्यसो
बहिनीलाई मात्रै।
हामी त अर्कै खालको गेम खेल्थ्यौँ।
त कति टेक्छस् टेक्छस्, टेकेकै छैन। उठ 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 उठ।
गाइज अब चाहिँ हामी घर फर्केको।
दियो मान्छेले
यहाँ चाहिँ काँक्रै काँक्रा, मकैबारी, बाँसघारी यस्तो छ। गाई चाहिँ हेर्नु यो फुल, यो के फुल हो थाहा छैन होइन। यो चाहिँ मैले टिपेँ। यो फुलभन्दा पनि उयो होला हौ।
ए चरा उडेको हेर्नु न।
खै कुन धेरै उडो रायल कहाँ? ए उ त पर
खिच्दैन नि पर। कमल हो।
माथि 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 होइन। यस्तो फुल छ है यहाँ चाहिँ। लु उभ त, यो समातेर उभ त, यहाँसम्म उभ, यहाँ हेर। छ्या मुख नछोप न। केले केले? लु हिँड हिँड हिँड, पास्टनी आमासँग हिँड छिटो, ढिलो हुन्छ हौ, टाढा छ त हाम्रो त।
तपाईँलाई खान्छ नि गुडीलाई,
के अरे
तपाईँलाई गुडीले खान्छ गुडीलाई,
कहाँ छ गुजी?
गुडी छ,
कहाँ?
औ किन अब छिटो छिटो कुदेको हौ?
गुडी भएको गुडी।
लु आयो, बस्नु नि हौ त्यहाँ।
छिटो हिँड, घुम त लु।
अहिले चक्लेट नखानु ल।
कस्तो राम्रो गुलाबको फुल रहेछ,
अन्त खिच्नु भनेको
पहिला सानो घर हुँदा हाम्रो 2 कठाको 3 कठा घर हुँदा यस्तो अगाडि फुल थियो।
कस्तो दामी।
त्यो सिजन फुल होइन, हामी सिजनको फुल रोपौँ भनेको
ट्र्याक्टर आयो, ट्र्याक्टर।
बाख्रालाई पनि हेर्ने बनायो हो कान्छीले।
गर्नु ल के गरेको हौ त्यो माथि? कहाँ खिच्नु हौ?
खतरा तरिकाले हिँड्दैछ उतानिर आयल, कम्मरमा हात राखेर।
भाइलाई समायो त्यहाँ।
के हो,
बाख्रालाई पनि हेर्ने बनायो हो कान्छीले।
गर्नु ल के गरेको हौ त्यो माथि? कहाँ खिच्नु हौ?
खतरा तरिकाले हिँड्दैछ उतानिर आयल, कम्मरमा हात राखेर।
भाइलाई समायो त्यहाँ।
के हो, ठुलो मान्छे हो।
कम्मरमा हात लाएर पो हिँड्दैछ त। अब चाहिँ हामी कहाँ जाने, कति बेला? बल आयो, बल यहाँ एकचोटि हानौँ। यहाँ पास्टरनी आमाले बल हान्दै हुनुहुन्छ यहाँ। ऊ पर पुर्याइदिनु भयो। यहाँ चाहिँ हाम्रो भाइहरू बल खेल्दै हुनुहुँदो रहेछ। चाल छिटो हिँड्नु हिँड्नु। गाई चाहिँ हेर्नु, यस्तो राम्रो गुलाबको फुल फुलेको रहेछ यहाँ चाहिँ। फुलै फुलको मौसम। मेरो पनि घर हो भने म यस्तै बनाउँछु। चाल चाहिँ कुद्दैछिन्।
बलियो पो भएछ त हौ, मान्छे हिँड्दा पो रहेछ त।
अँ उता हिँड्छिन् नि,
यस्तै भएदेखि त रुएर रुएर।
कुद्दैछिन् है गुटुटु।
फलेको नि फेरि मकै।
कस्तो दामी मकैबारी रहेछ गाइस।
मकै फलेको कति बाक्लो राखेको नि मकै फेरि।
यस्तै हुन्छ हौ यो, यस्तै खालको।
फल्छ नि त यो।
कस्तो दामी के मकैबारी, हरियाली लामा जस्तै मकैले हरियाली, वन जङ्गल। वाह वाह, सो ब्युटिफुल प्लेस। के के भन्नु, इङ्ग्लिस बोल्न आउँदैन। लिची यस्तो फुलै फुल हौ यतातिर त। आम्मामा, फुल पनि परी परीको फुल रहेछ। फुलै फुलको मौसम रहेछ नि हौ चारैतिर। घर चाहिँ होस् त यसरी फुलले सजाएको होस् क्या घरमा, यस्तो मनपर्छ मलाई। देखेको थिएन राम्रो।
कता गयो हाम्रो नानीहरू?
अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ भिडै भिड हुँदो रहेछ हौ। यहाँ पनि मजाले, यहाँ त कस्तो राम्रो क्या बजार राख्नु, कस्तो दामी शिरीषको फुल।
गाडीले लाने होला।
अनि यहाँ चाहिँ रुखै रुख, अनि टिनले बारेर बनाएको ठाउँ क्या, बेच्ने ठाउँहरू पनि यस्तो राम्रो रहेछ। उर्लाबारीमा चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ यस्तो रहेछ है गाइस। यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ।
छैन बाटो।
यो बुढा कहाँ जान्छ थाहा छैन। आइसक्रिम खाने अरे नानीहरू, अनि यहाँ किनिदिँदै हुनुहुन्छ। अनि मासु लिन जाने हुनुहुन्छ, ढिलो भइसक्यो। यत्रो यत्रो खाँदैछन् है यिनीहरू चाहिँ। बजारमै छौँ हामी मासु लाने भनेर। हामीलाई मेजबान हुँदैछ, हामी चाहिँ खाना आँटेको छौँ। कस्तो यहाँ हेर्नु है, सुँगुरको मासु खाना। पास्टरनी आमा र म चाहिँ यहीँ छौँ। ए अब खाना लागेको जान्छौँ गाइस। अब चाहिँ हामी जान्छौँ होइन, रात परिसक्यो। मेरो छोरी चाहिँ यहाँ छिन्। यहाँ आऊ, यहाँ। ए एकछिन है, मेरो साइकल राख्छु। यहाँनिर आइपुगिसकेको छौँ। अब चाहिँ हामी जान्छौँ घर। पुगेको छौँ
यो चाहिँ फेरि किन बोकेको?
यहाँ। आजको भिडियो चाहिँ यति नै। Thanks for watching my video. हुन्छ सबैलाई बाई बाई।